नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। 2077 साल कार्तिक महिनाको 14 गते कोजाग्रत व्रत, उसो त लक्ष्मी हरेकको घर घरमा आउने दिन, त्यसकारण यो समय यो दिनको रातमा लक्ष्मी हरेकको घर घरमा आउनुहुन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। हामी धन पैसा कमाउनको लागि, धन सञ्चित गर्नको लागि, साक्षात लक्ष्मी प्राप्त गर्नको लागि धेरै दुःखहरू गरिरहेका छौँ। अब उसो त यो लक्ष्मी आउने बेला हामीले घरमा के कामहरू गर्ने, हामीले साक्षात लक्ष्मी घरमा भित्र्याउनको लागि चाहिँ कार्तिकको 14 गते कोजाग्रत व्रतको दिनमा हामीले यो के गर्ने महत्त्वपूर्ण कुरा आज तपाईको माझमा रहेको छ। त्यसकारण यो 14 गते कार्तिकको 14 गते कति महत्त्वपूर्ण रहेको छ र हामीले लक्ष्मीलाई कसरी भित्र्याउन सक्छौँ, लक्ष्मीलाई कसरी पूजा गर्न सक्छौँ र यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राख्दैछौँ। त्यसैगरी चन्द्रमाबाट अमृत वर्षा हुने दिन पनि रहेको छ। यो दिन धेरै महत्त्व छ। त्यसकारण अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईले सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण ज्ञानहरू लिन सक्नुहुन्छ। पूर्णिमा व्रत बस्नेहरूको लागि 15 गते हो र यो कोजाग्रत व्रतको चाहिँ विशेष गरेर पूजा आजा गर्ने भनेको 14 गते र लक्ष्मीलाई भित्र्याउने दिन, लक्ष्मी हरेकको घर घरमा आउने भनेको 14 गते दिन हो। त्यसकारण यो कुरामा नझुक्किनु होला। पूर्णिमा व्रत चाहिँ यहाँ 15 गतेको दिनमा बस्नुपर्ने हुन्छ। अब रह्यो यो कोजाग्रत व्रत भन्ने बित्तिकै लक्ष्मी भगवानसँग सम्बन्धित भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो 2077 साल कार्तिक 14 गते शुक्रबार पर्नु, त्यसैमा तपाईको कोजाग्रत व्रतको दिन पर्नु, लक्ष्मीसँग सम्बन्धित दिन पर्नु र लक्ष्मी हरेकको घर घरमा आउने यो महत्त्वपूर्ण दिन पर्नु। यो महत्त्वपूर्ण दिनले पक्कै पनि शुक्रबार भनेको लक्ष्मीको बारको दिन पनि परेको, उसै रेवती नक्षत्र पनि परेको, श्रीवत्सव पनि परिरहेको यो सुनौलो अवसर परेको छ। त्यसकारण तिथिको हिसाबले, नक्षत्रको हिसाबले, बारको हिसाबले हेर्ने हो भने पनि कार्तिक 14 धेरै ज्योतिषशास्त्र धर्मावलम्बीहरूले महत्त्वपूर्ण दृष्टिकोणले हेरिराख्नु भएको छ। त्यसकारण यो पवित्र दिनमा हामीले लक्ष्मीलाई आफ्नो घर घरमा कसरी स्वागत गर्ने, लक्ष्मीलाई हामीले घरमा कसरी भित्र्याउने, यो महत्त्वपूर्ण कुरा हो। हामी हिजोको दिनमा लक्ष्मी प्राप्तको लागि धेरै व्रतहरू बसेका छौँ, धेरै दुःख गरिरहेका छौँ। हामीले यो लक्ष्मी भगवानको पूजा गर्दैमा रातारात धनी हुने होइन। हामीले घरमा धनको सह बनाउनको लागि प्रयास गर्नु धनी हुने एउटा चाहिँ त्यो एउटा केन्द्र हो। त्यसैगरी हामीले धन बचत बनाउने, धनको सह बनाउने, घरमा आर्थिक आय आर्जन बढाउने, यी सबै कुराहरू चाहिँ सकारात्मक बनाउनको लागि चाहिँ हामीले लक्ष्मी भगवानको कृपा चाहिन्छ। जब लक्ष्मी भगवानको कृपा रहन्छ अनि मात्र हामी रोजगार हुन्छौँ, हाम्रा पेसा व्यवसायहरू जागिरी हरेक क्षेत्रमा चाहिँ हामीले सुखमय पाउँछौँ। त्यसकारण एक दिन ज्योतिषले यो चाहिँ लक्ष्मीको पूजा गर्नुहोस्, घरमा लक्ष्मी भित्र्याउनुहोस् भन्दैमा, हामीले सिकाएको उपाय गर्दैमा तपाईँ चाहिँ रातारात धनाढ्य र करोडपति हुने चाहिँ होइन। तर यसले तपाईमा पेसा व्यवसाय र अर्थ उपार्जनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण तपाईले कुनै पनि पेसा व्यवसाय हरेक क्षेत्रमा चाहिँ आबद्ध भएर क्रियाशील भएर अगाडि जानलाई सकारात्मक प्रेरणा दियो भने अनि लक्ष्मीको कृपा रहने हो। त्यसकारण हामीले यसरी बुझ्नुपर्छ। कार्तिक 14 गतेलाई धेरै महत्त्वपूर्ण दिन रहेको छ र कार्तिक 14 गतेबाट लगातार 16 दिनभित्र चाहिँ घर घरमा लक्ष्मीहरू रातको समयमा डुल्नुहुन्छ, हिँड्नुहुन्छ भन्ने एउटा धर्मशास्त्रको भनाइरहेको छ। त्यसकारण यो समयमा घर घरमा लक्ष्मी आउने दिन रहेको छ। त्यसकारण घरमा भएको अनावश्यक खर्च बचत गर्ने बानीको विकास गर्नको लागि यो लक्ष्मीले तपाई कार्तिकको 14 गतेबाट लगातार यो 16 दिनको बीचमा लक्ष्मीको उपासना गर्नुहोस्, लक्ष्मीको मन्त्रहरू जाप गर्नुहोस्, लक्ष्मीको लागि चाहिँ घरमा दीपावली गर्नुहोस्, लक्ष्मीको पूजाहरू गर्नुहोस्। अवश्य तपाईको घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। कोजाग्रत व्रत भन्ने बित्तिकै जे होस् एउटा पूजा र लक्ष्मीको पूजा, यो दुई तरिकाले चाहिँ हामीले चाहिँ विशेष गरेर लक्ष्मीलाई हामीले घरमा भित्र्याउन सक्छौँ, लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँ व्रत पनि बस्न सक्नुहुन्छ अथवा तपाईँले लक्ष्मीको पूजा पनि गर्न सक्नुहुन्छ। तपाईँले जे सक्नुहुन्छ त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण हामी कार्तिक 14 गतेको दिनमा घरमा लक्ष्मीलाई स्वागत गर्नको लागि सबभन्दा पहिले बिहान हामी सूर्योदयभन्दा पहिले उठ्ने र स्नान गर्ने नित्य कर्महरू हामीले गर्न सक्छौँ। स्नान गरिसकेपछि घरको आफ्नो दैनिक नित्य कर्महरू गर्नलाई हामीले चाहिँ विशेष गरेर नयाँ वस्त्र धारण गर्नुपर्छ। रातो वस्त्रहरू, पहेँला वस्त्रहरू हामी लगाउन सक्छौँ र पूजा कोठाहरूमा सबै सरजामहरू हामीले तयारी अवस्थामा राख्न सक्छौँ।
र कार्तिक 14 गतेको दिनमा लक्ष्मीको फोटो तपाईले अवश्य राख्नुहोला, लक्ष्मीको मूर्ति अवश्य राख्नुहोला, किनभने हामी अब लक्ष्मीलाई स्वागत गर्दैछौँ। र यो 14 गतेबाट कार्तिकको 14 गते जब लक्ष्मी घरमा प्रवेश गर्नुहुन्छ, यो 16 दिनसम्म हरेक घर घरमै यति बेला चाहिँ यात्रा गरिरहनुहुन्छ, लक्ष्मी हिँडिराख्नुहुन्छ, हरेकको घर घरमा आउनुहुन्छ भन्ने एउटा धार्मिक विश्वास भएको हुनाले तपाईहरुले चाहिँ यसरी लक्ष्मीको पूजाहरू गर्ने हो। र विशेष गरेर यहाँले चाहिँ लक्ष्मीको मूर्ति फोटो घरमा राख्न सक्नुहुन्छ। यदि पुरानै छन् भने लक्ष्मीको मूर्ति अथवा फोटोहरूलाई यहाँले चाहिँ शुद्ध जलले चाहिँ स्नान गराउन सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ। त्यसैगरी विशेष गरेर यहाँले चाहिँ बत्ती बाल्न पनि सक्नुहुन्छ। यो दिनमा तपाईले चाहिँ आकाश बत्तीहरू बाल्ने, विशेष गरेर यो कार्तिक महिनाभरि तपाईले आकाश बत्तीहरू बालेर चाहिँ अखण्ड दीप पनि बाल्न सक्नुहुन्छ। तिलको तेल घिउमा पनि यहाँले चाहिँ बत्तीहरू बाल्न सक्नुहुन्छ। र पूर्व या उत्तरतिर चाहिँ तपाईले चाहिँ दियोलाई फर्काएर बत्तीहरू बाल्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ विशेष गरेर लक्ष्मीलाई आह्वान गर्ने हो, लक्ष्मीलाई तपाईले घर घरमा भित्र्याउने हो। त्यसैगरी तपाईले एउटा कलश पनि तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। कलशलाई तपाईले चाहिँ विशेष गरेर कलशमा पञ्चपल्लवहरू राख्नुहोला। पञ्चपल्लवहरू पाउनु भएन पुष्पहरू राख्न सक्नुहुन्छ। र कलश तपाईले एउटा टपरीमा चामल राखेर चामलको माथि कलश राख्न सक्नुहुन्छ, अथवा एउटा काँसको थालीमा चामल राख्नुहोस्, त्यसमा तपाईँ कलश राख्न सक्नुहुन्छ। यसरी तपाईले कलशहरूलाई सजाउन सक्नुहुन्छ, अथवा कलशमा तपाईले ओम लेख्न सक्नुहुन्छ, स्वस्तिक चिन्हहरू बनाउन सक्नुहुन्छ। यसरी तपाईले कलशलाई सजाउन सक्नुहुन्छ। र त्यसैगरी तपाईले विशेष गरेर टपरीमा चामल राख्नुहोला र त्यो चामलको माथि बत्ती पनि तपाईले राख्नुपर्ने हुन्छ। यसरी तपाईले बत्ती बाल्नुपर्ने हुन्छ। र विशेष गरेर यहाँले चाहिँ लक्ष्मीका मूर्तिहरू, लक्ष्मीका फोटोहरू चाहिँ पूजा स्थलहरूमा सजाउन सक्नुहुन्छ। आफ्नो व्यापार व्यवसायहरूमा, आफ्नो तपाईको डेरा जहाँ बस्नुहुन्छ, तपाई जहाँ बस्यो त्यो तपाईको लागि घर रहन्छ। तपाई आफ्नो एउटै कोठामा हुनुहुन्छ भने पनि तपाईले लक्ष्मीलाई सम्झेर फोटोहरू राखेर लक्ष्मीलाई आह्वान गर्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, तर लक्ष्मी भगवानको लागि तपाई कृपा चाहनुहुन्छ भने यो कामहरू तपाईले गर्न सक्नुहुन्छ, लक्ष्मीको पूजाहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईको लागि विशेष गरेर सामग्रीहरू लक्ष्मीको पूजा गर्दा रातो फुलहरू चढाउनुपर्छ, राता चन्दनहरू, तपाई धूप दीपहरू, मिश्रीहरू, तपाईले चाहिँ गुलाबका फुलहरू चढाउन सक्नुहुन्छ। त्यसैगरी लक्ष्मीलाई तपाईले फुलमालाहरू चढाइदिन सक्नुहुन्छ, आरती गर्न सक्नुहुन्छ, लक्ष्मीका मन्त्र तपाईले जापहरू गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कमल गट्टा चढाइदिन सक्नुहुन्छ, कमल गट्टाले लक्ष्मीका मन्त्रहरू पढ्न सक्नुहुन्छ। विशेष गरेर जटासहितको नरिवल तपाईले चाहिँ चढाउन सक्नुहुन्छ। यावत तरिकाले चाहिँ विशेष गरेर तपाईले लक्ष्मीलाई पूजा गर्न सक्नुहुन्छ यो महत्त्वपूर्ण दिनमा। त्यसकारण यो तपाईको लागि हामीले बताइरहेका कुरा अन्तर्गत रहेको छ। कोजाग्रत पूर्णिमाको दिनमा हामीले दशैंमा यो राखेको चाहिँ जमराहरू सेलाउने दिन पनि हो। यहाँले चाहिँ त्यो दिनमा जमराहरू पनि सेलाउन सक्नुहुन्छ। विशेष गरेर घटस्थापनाको दिनमा राखिएका जमरा, विशेष गरेर माटाका भाँडाकुँडाहरू यहाँले चाहिँ ती सबै कुराहरूलाई विधिपूर्वक नजिकको नदी तलाउहरूमा लगेर यहाँले चाहिँ सेलाउन सक्नुहुन्छ। यो कोजाग्रत पूर्णिमाकै दिनमा यहाँले चाहिँ सेलाउन सक्नुहुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भने कार्तिक 14 गतेको दिनमा विशेष गरेर तपाईले धनधान्य लक्ष्मीलाई चाहिँ घर घरमा स्वागत गर्नको लागि घर घरको मूल ढोका गेटहरूमा चाहिँ विशेष गरेर यहाँले चाहिँ कलशहरू सजाउनुहोला। हरेकको घर घरमा दीपावली बत्तीहरू चाहिँ अवश्य बाल्नुहोला। पूजा कक्षीहरूमा साँझ तपाईको बत्तीहरू बाल्ने, लक्ष्मीको पूजाहरू गर्ने, विशेष गरेर साँझको पूर्ण चन्द्रमाको दर्शनहरू गर्नुहोस्, चन्द्रमालाई चाहिँ हेर्नुहोस्। विशेष गरेर रातभर जागराम रहन सक्नुभयो भने पनि अति राम्रो हुन्छ। यो महत्त्वपूर्ण दिन रहेको छ। कोजाग्रत पूर्णिमाकै दिनमा तपाईले कार्तिक 14 गतेको दिनमा विशेष गरेर सम्पूर्ण परिवारहरू भेला भएर विशेष गरेर यहाँले चाहिँ भवानीको प्रसाद टीका लगाएर जमराहरू लगाएर पनि यहाँले जमराहरू पनि सेलाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा हामी जोडिरहेका छौँ। त्यसैगरी बाँसको सुरिलो चाहिँ तपाईको चाहिँ एउटा खामो खम्बाहरू काटेर त्यसको टुप्पामा तपाईले बत्तीहरू बालेर रङ्गीन बत्तीको चाहिँ दियोहरू, कागजको दियोहरू बनाएर तपाईले चाहिँ शुद्ध त्यसमा तिलको तेलहरू राखेर विशेष तपाईले कार्तिकको महिनाभरि बत्ती पनि बाल्न सक्नुहुन्छ। यो आकाश बत्ती बाल्ने दिन पनि रहेको छ। महत्त्वपूर्ण समय अहिले चाहिँ हामी लगातार कार्तिक 14 गतेबाट 16 दिनसम्म घर घरमा लक्ष्मीलाई स्वागत गर्ने दिन रहेको छ। अब तिहार नजिकै आइरहेको छ, त्यसकारण यो दशैं को यो चाहिँ कोजाग्रत पूर्णिमा पछाडिको यो समय अब हामी तिहारको सुरुवाती चरणमा गइसकेको अवस्था रहन्छ। त्यसकारण र यो कार्तिकको 14 गतेबाट चाहिँ लगातार 16 दिनसम्म लक्ष्मी माता हरेकको घर घरमा हिँड्नुहुन्छ, हरेकको घर घरको दर्शन दिनुहुन्छ भन्ने कुरा विशेष गरेर शास्त्रमा लेखियो हुँदा यो समयमा यहाँले चाहिँ लक्ष्मीलाई आह्वान गर्न सक्नुहुन्छ, लक्ष्मीका मन्त्रहरू पढ्न सक्नुहुन्छ। कार्तिक 14 गतेको दिनमा धनधान्यकी स्वरूप देवी विशेष गरेर लक्ष्मीलाई तपाई हामी सबैले घर घरमा कार्तिक 14 गतेबाट 16 दिनसम्म लगातार स्वागत गरौँ। लक्ष्मीको कृपा प्राप्त गरेर हाम्रा पेसा, व्यवसाय, अर्थ उपार्जन, आर्थिक उन्नतिको लागि चाहिँ हामीले पक्कै पनि लक्ष्मीको कामना गर्यौँ भने हाम्रा आर्थिक बाटाहरू खुल्ला रहनेछन्। पक्कै पनि हामीले लक्ष्मी माताको पूजा गरेर हामी यही 16 दिनले तपाईँको रातारात धनी हुने होइन, हाम्रा पेसा व्यवसाय हरेक क्षेत्रमा लक्ष्मीको कृपा भएर हामीले चाहिँ भोलिको दिनमा आर्थिक आम्दानी वृद्धि गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिनलाई विशेष गरेर यो महत्त्वपूर्ण समयलाई यहाँले चाहिँ महत्त्वपूर्ण ठानेर घर घरमा आफ्नो लक्ष्मीलाई भित्र्याउन सक्नुहुन्छ। आजको यो जानकारी हामी तपाईँलाई यति दियौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको जीवन सुन्दर र राम्रो बितोस्। लक्ष्मी माताको यहाँहरू सबैलाई कृपा रहोस्। नमस्ते, जय होस्।